सुकियाले खानु भएन।
न एक चम्चा चाहिँ राखिदिने है, मलाई गाह्रो।
उसिना नि छैन।
हेर्नुपर्छ, निस्किन पाएको होइन नि, ढोका लाउनु फेरि कति हतार हुन्छ होला। ल हेर त छोरो बिचरा, म हेरिदिन्छु मात्रै छोरो है।
मेरो बस्ने ठाउँ नै यही हो त, कहीँ जान्न भनेर हुन्छ भने।
अनि नाथेले यता जाउँदा यता जाने, उता जाउँदा उता जाने,
मे मान्छेलाई धेरै माया दियो भने त टाउकोमा टेकिहाल्छन् रे।
दुई टिङ्ग्रे बनाउनु खोजिहाल्ने क्या आफूले भने आज यसो गर्यो।
Well, what's up guys? Good morning and namaste, Shubha Prabhat, Shubha Bihani. Welcome back to Shivan's family vlog and this is me, your dearest and nearest Sabi Rimal and here.
And I am going to answer question and write in the comment.
Okay, र मेरो दुईटै चुन्टु मुन्टु मसँगै छन् है।
I see Hello, bye.
म बोल्न पाउँछु? 2 मिनट बोलौँ। चुन्टु मुन्टु सँगसँगै छन्, शिवान्स फ्यामिली पुरै छन् होइन, एकजना घिमिरे सर हुनुहुन्न। सो हामी चाहिँ 7 पनि बजाएन, आज दुवैजना उठिसकेका छन्। अनि त्यसपछि अब पानी चाहिँ खाइयो, अब चिया पकाएर
अब तिमीलाई छोरो न भन्छ न मलाई
कसलाई किन यहाँ आइसक्यो नि, के भन्ने मैले हजुरलाई?
The coolest brother.
के भन्ने मैले हजुरलाई?
Coolest brother.
Coolest brother? Oh my god, coolest brother, here is fullest brother. Okay guys, keep watching and stay tune. म चिया पकाउन जान्छु। छोरो के भन्नु छ हजुर भन्दैछु त,
My friend, I want you. Let's get 1K subscriber. Oh. It will take so long till I die.
Serious भएर बोल न।
So bye bye guys.
अब चाहिँ सर्वज्ञले दादाले बोलाउँदाखेरि दादालाई नोटिस गर्ने हेर्ने गर्न थालेछ। जे होस् अब चाहिँ बिस्तारै बिस्तारै यिनीहरूलाई साथीको लागि चाहिँ दुईजना हुने भए। बाहिर यसलाई पनि साथी भएन, मलाई केटा साथी नै भएन भन्थ्यो शिवांशले। ल शिवांशलाई साथी आयो। छोरो दाजु भाइ मिलेर खेल हस्।
La
म किचनमा जान्छु। ओके,
la final रहेछ ल। Yeah. Only one piece.
यो के पारा हो साथीहरू, हेर्नु त यहाँ पाउरोटी यो ब्रेड बोकेर ल्याउनु पनि हामी उस्तै हो। चिया खान थाली, यो छोरोले पनि चिया खान्छ। अनि पाउरोटी जति यहाँ हेर्नु न सबै उता लगेर लाइन लगाएको छ। मलाई चाहिँ ओन्ली वान, अनि उसलाई ऊ भयो जति सबै उसैलाई दिए। तिमी किन यस्तो टाढे प्रसाद भएको छोरो?
अनि हजुर खाली दिए रे।
म मान्छे नै ठुलो छु, त्यहाँमाथि अनि भाइलाई अनि फेरि बुबु खुवाउनु पर्छ, अनि मैले टन्न खानुपर्छ कि जे पनि।
अनि सानो कि म चाहिँ सानो।
तिमी त सानो,
अनि छोरालाई माया गर्नु हुँदैन।
माया पाउरोटी र चिया खुवाएर माया गरिन्छ। एक गिलास बुबु खाने, माम खाने, दाल माम खाने, बुझो?
मामु हँसेका कति बेला आउँछ?
मलाई अर्सिका थाहा छैन। किन र जानलाई भेट्न जान? अब अर्सिका उतै बस्ने हो कि यता आउँदिन।
किन?
उसो बाबा मम्मी वहीँ छन् नि त, अनि वहीँ पढ्ने।
किन?
फेरि किन भने उसो बाबा मम्मी वहीँ छन् अनि वहीँ पढ्ने हो क्या। तेरो बाबा मम्मी पनि उता अमेरिका भएका भए त अमेरिकै पढ्थिस्।
हामी पनि जान्छौँ विदेश।
विदेश जाने? विदेश जाने? नेपाल नबस्ने? नेपाल नबस्ने? अनि म पिप्लेमा हजुरबाहरूलाई भेट्न जाने के गर्छस् फेरि? विदेश गएपछि दौडेर जानु पाउँदैन, स्वराजलाई भेट्न कल गरेर पुग्छ।
कल गर्ने हुन्छ।
किन यो आजभोलिको मौसम यस्तो है? गयो बाथरुम गएर मुखसुख धोएर प्रोसेस गरेर आयो भने यदि मलाई चाहिँ मैले पकाएर खुवाउन पर्ने मान्छे कोही नहुनु र मलाई चाहिँ पकाएर दिने मान्छे हुनु हो भने त्यति फ्रेस भएर आइसकेपछि पनि म 3 घन्टा सुतेर उठ्न सक्छु। त्यस्तो कि त्यति निन्द्रा लाग्यो भने चाहिँ मजाले बेडमा सुताउँ जस्तो लाग्छ कि। तर के गर्नु, अब पकाउन त परिहाल्यो, खान परिहाल्यो, जानु पर्यो किचनमा है। जबरजस्ती अल्छीपनको त एकदम चरम सीमा नागेर ऊ हुँदाखेरि पनि गएँ। हेर्दा हेर्दै ख्याल ख्याल गर्दा गर्दै अफिस जाने दिन पनि आइसक्यो। मलाई अफिस जान त पटक्कै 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 मन छैन। अझै 2 महिना बिदामा बस्नु पर्ला जस्तो हो। के गर्नु, मुख पनि कस्तो ड्राई भएको फेस, यता यता सेतो देखियो।
यहाँ दाल बनिसक्यो, अब यो खन्याएर म त यसमा माम बसाल्छु। यो साग पनि पखालेर राखेको, यहाँ आलु तासेर खुर्सानी पखालेर यहाँ भिन्डी पखालेर राखिसकेँ। अब टक्का टक्का कुट पारेर भट्टाभट पकाउनु पर्यो। खाने मान्छे फेरि अहिले टक्क टाइममा आउँछन्, पाकेन भनेर। सो काम त गर्नु परिहाल्यो। ओके, यो साग काँच काँचै छ, तर यहाँ उता मेरो कान्छो छोरो उहाँ सानो छोरो रुन थालेको छ है। अब यो चाहिँ झिक्दै जानुपर्छ, नत्र फेरि उता उसलाई खुवाउन थाल्यो। यो साग डढ्छ, भसक्कै हुन्छ। यो पनि त्यस्तै भएको थियो। फटाफट यसलाई चाहिँ झिक्दिने, अनि त्यसपछि अब पाकेपछि काँचो मान्छे काँचै साग खान्छ नि। यस्तो त झन् कति बेरसम्म मैले पकाइसकेको छु, केही फरक पर्दैन। के के ताङदाङ र तुमरुम फेरि एक कराई अलिकति सफा गरेर यसमा आलु भिन्डी फ्राई बनाउनुपर्छ। छोरो मेरो मुसु आमो नि त किन त किन बाबा चित्त दुखाएको, मामुले छोडेर गएको भएर हो। आमो नि त मेरो कालो, ओ my God good, स्याबास। ओ my God, चित्त बुझेको छैन, खानु परेको छ नि त, छानो मायालाई खानु परेको छ, पुगेको छैन है है। आमो त एकचोटि हाँस्देऊ न एकचोटि, गुड, स्याबास, I love you.
के गरेका नाटक गर्दै होइन हामीले के
के भयो छोरो? यता भन्छ त, यता हेर्छ त छोरो।
झगडा गर्छ नि, त्यस्तै बनाएर हालेको त्यस्तै
ए पुन्टु, पुन्टे पुन्टे यता हेर्छ न। के भयो आज मामुले के मिस्टेक गर्छ भन्छ त?
I do a mistake.
Door mistake? Sorry ल, सिकान्छ अरे, सरी ल। कहाँ के भयो देखाइदेऊ।
About this is one.
त्यही त सरी भनेको मैले, हात देखाइदेऊ त। अहिले कम भयो। छोरोले हात राखेछ ढोकाको कुनामा, आफूले हतार हतार ढोका लगाइयो, छोराको हात उ भयो। आफूले छोरालाई भन्दा बढी मलाई दुखिरहेछ।
सबै बारी सबै
तँलाई यहाँ जति दुखेको नि त्यति मलाई यहाँ दुखिरहेछ, बुझ्यो?
कसरी?
छोरो हो नि त तिमी मेरो मुटुको टुक्रो।
ल शिवम ल हेर, अहिले यही मैले गरेको भए अहिले आमा छोरा मिलेर मलाई आमा कति गर्थे हेर्नुपर्छ। निस्किन पाएको होइन नि, ढोका लाउनु फेरि कति हतार हुन्छ होला। ल हेर त छोरो बिचरा, म हेरिदिन्छु मात्रै छोरो है, कति कति आमा त्यो निस्किन पाएन ढोका लाउनु फेरि के को हतार हुने हो?
थाहा भएन अब मलाई के थाहा त त्यहाँ राखेको छ हात भनेर।
त्यो ढोकाबाट निस्केपछि छोरो गयो, यता आएपछि ढोका लगाए भइहाल्छ। निस्किन पाएन ताने ल छोरो झन्डै औँले गएन। अहिले औँलो काट्या। अहिले मैले यति गरेको थिएँ नि, यिनीहरू फेरि यही आमा छोरा मिलेर मलाई फेरि आमा केही नहेर्ने केही वास्ता नभएको भनेर कति थोक गरिसकेँ। तिमीहरूकै रहेछ ल,
ए घिमिरे सर उता सर्नु न, अब म लाइभ जानु पर्यो। यहाँ ठाउँ अलिकति छोडिदिनु त मलाई, ढसमस सबै ओगटेर बस्नु भएको।
म कहीँ जान्न।
कस्तो काहीँ जान्न अनि बस्ने, मेरो बस्ने ठाउँ नै यही हो त, काहीँ जान्न भनेर हुन्छ भने
अनि नाथेले यता जाउँदा यता जाने, उता जाउँदा उता जाने।
के को नाथे स्वास्नी भने त अर्धाङ्गिनी हो जे भने।
बस कता खाली छ त्यति बस।
अब के म यो झ्यालको यो यति टुक्रोमा बस्नु?
स्वास्नीको हैकम नमाने हेप्छन् रे स्वास्नीले। हाम्रो हजुरआमाले त्यस्तो भन्नुहुन्थ्यो बुझिस्। स्वास्नीलाई त स्वास्नीकै ठाउँमा राख्नुपर्छ।
स्वास्नीलाई गऱ्यो भने टार टेक्छ।
भाइ यो दाजुभाइलाई उचालिदिइहाल्ने कि फेरि दिदीबहिनी आइदिएपछि त जग लगाइदिइहाल्ने फेरि, अनि पुरै के अरे त्यो जग लागिहाल्ने।
स्वास्नी स्वास्नीका थानका बस्नुपर्छ अनि सबै सही चल्छ।
कस्तो थान्का भने हामी के थान्कामा छैन, आफ्नै थान्कामा छौँ त।
टाउकोमा टेक्छन् रे, साँच्ची हो यो कुरो चाहिँ हो रे। हाम्रो हजुरआमाले भन्नुहुन्थ्यो, आइमे मान्छेलाई धेरै माया दियो भने त टाउकोमा टेकिहाल्छन् रे।
दुई टिङ्ग्रे बनाउन खोजिहाल्ने क्या आफूले भने आज यसो गर्यो उसो गर्यो ऊ।
अँ हो, अँ हैकम चलाउनु खोज्ने कि फेरि।
उनीहरूलाई पिरो मन पऱ्यो पिरो खानु बानी पार्नु पर्ने, उनीहरूलाई पिरो मन नपर्ने भए पिरो नहालेको खानु बानी पार्नु पर्ने।
अँ
बाबा त्यो भनेपछि त्यो सुत्केरी टाइममा पिरो खान नपाएर औडा भएर मनमा त्यो लिएर बस्नु भएको रहेछ, एक दुई दिन पिरो खान नपरेको।
सुत्केरी ट्याम्पो के खायो के?
अब सुत्केरी पनि कहिलेसम्म हो? छोरा हिँड्ने बेलासम्म सुत्केरीको सुत्केरी।
अपरेसन गरेको त दिदी 2 वर्षसम्म सुत्केरी हुन्छन्, 6 महिनासम्म त घाउ निको नभएर
2 वर्ष त अर्को बच्चा पनि पाउँदा रहेछन् क्या, त्यो अपरेसन गर्नेले पनि त्यो कुरा मात्रै हो।
2 वर्ष रे, एकै वर्षमा पाखान् नि त। हामीसँग बसेको यतापट्टि साइडकोले भने होइन, 13 महिना।
अनि
ओइ 13 महिना,
2 महिना भइसक्यो, अब त तन्नेरी भइसक्यो।
13 महिना तेस्रो फेरि दिदी, तेस्रो अपरेसन।
आमा राम बिचरा।
बिचरा थाहै पाएनन् रे भने के के भन्दै थियो त।
त्यस्तो
सिटामोल खाइदिन्छ, ए बोर लाग्यो भने नि सिटामोल खाइदिन्छ, उठ्यो केही काम पाउँदैन सिटामोल खाइदियो, अनि एकछिन घुम्यो, तास खेल्छु हार्छु फेरि सिटामोल खाइदिन्छु भन्थ्यो।
अनि त्यस्तो पनि हुन्छ। भातको साटो सिटामोल
हाम्रो नेपालीले सबै डक्टरले सिकाउँथे होइन, जे भयो भने सिटामोल टाउको दुःख यसो भन्नु मात्रै पर्छ, सिटामोल खा सिटामोल खा। अब अहिले सिटामोल खानु चाहिँ कफी भन्नु थालेछ नि, टाउको दुःख भन्यो भने चाहिँ कहाँबाट त्यो सुत्केरीहरूलाई डक्टरले भनिदिँदो रहेछ कफी खाने।
हो।
अब त्यो कफी टाउको दुखे चाहिँ कफी खाने भनेर साग चाहियो भने लिएर जानु है भन्छन् होइन।
हो।
अब साग चाहियो भने लिएर जानु त भन्ने हो नि त, अर्कै मान्छे 24 घन्टा बारीमा घुमिरहेको हुन्छ। अब धनीले लैजानु भनेछ, अब अर्को भत्ता गुल्या डुले गर्छ,
ल उसलाई फेरि चोरेर लिएर गयो भने पर्दाखेरि
उसले मेरै जस्तो गरेर अर्को भत्ता डुले, अब त्यहाँ गएर कसरी टिप्नु? अब भत्ताले दिएको छैन, मालिकले त दिएको। मालिकको भन्दा कुकुरको डर भयो क्या यहाँ त। मालिकले त घरमा आउनु चिया खान भन्छ, गेटमा कुकुर छ।
त्यस्तो।
करेन्ट खाने हुँदैन।
खोइ त नि, खोइ जोस जाँगेर देखाउनु भएन नि।
करेन्ट भेज करेन्ट फेरि उहाँ पाउँछ क्या, भेज करेन्ट कहाँबाट?
अन्डा पाक्दैछ, ठाउँसक्यो। सुत्केरीले खानु भएन।
न एक चम्चा चाहिँ राखिदिने है, मलाई गाह्रो।
उसिने नि त
Playing this, two people to join.
है, लास्टै मिठो के।
Wait, what the heck? All right, well, at least I'm not alone. Okay, so we got a little torch right here.
तर वाइवाई पनि मिठो हुँदो रहेछ भाइ।
We got some beds. We have a random door right here. Okay, this game for some reason is giving me weird vibes now. Oh, hello. I said you're getting banned for playing this.
मैले करेन्टको हातमा पहिलोचोटि खाँदैछु, तर मलाई लास्टै मिठो लाग्यो।
This is a banned game. Say goodbye to your Roblox account. He said, no, please, me fan.
स्वाद फेरि हेरेर हो कि।
All right, bro, I'm sorry. You're not gonna get banned. All right, relax. All right, this seems like a pretty simple game. I have no idea why this game got deleted, so let's go to the next game.
wow भाइ, तिमीलाई मिठो लागेन भन त?
Okay, so this one also says content deleted, but I don't know if I click on it.
मिठो लाग्यो है, को फास्ट है।
It kind of looks like a free Robux scam.
यहाँ हेर्ने मान्छेले आँखा लाग्यो जस्तो भइसक्यो, पेट दुख्ला बिचरा। आज दिदीलाई भोलि गाह्रो हुने।
What am I What am I
ओइ सक्दैन छ तिमीले त्यत्रो। ओइ आमा, ओठ अब त्यो छिटो ओठ, ओठ पिरो हुन्छ। सिमान्स, ओठ पिरो हुन्छ, त्यसो भए।
खाने भयो भयो, मेरो भाइ ठुलो भयो, खाइयो, मिठो भयो।
यो करेन्ट पकाएको देखेर मैले मन थाम्न नसकेर मैले एक चम्चा यता छुट्याएको मेरो लागि। यस्तो चाहिँ टिङ्का टिङ्का बुन्दु बुन्दुमा बाँच्नुपर्छ भने जस्तै छ। होइन तिम्रो थियो अनि झाऱ्यो,
म छोडाइदिन्छु ले।
देऊ छोडाइदिनु।